आज हामी यस ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 मा रहेको हाट बजार स्थलमा छौँ र आज हामीले हाट बजार समन्वय कृषक समन्वय समितिका अध्यक्ष तथा हामी यहाँ सम्पूर्ण ग्राहकसँग कुराकानी गर्छौँ र हाम्रो यसै क्षेत्रमा चाहिँ हाम्रा बाजे पनि हुनुहुन्छ र आज उहाँ ग्राहककै रूपमा पनि यहाँ आउनुभएको छ। उहाँसँग विष्णु प्रसाद उपाध्याय उहाँसँग कुराकानी गर्छौँ।
नाम पनि भनिदिनु न।
अनि हजुर, आज ग्राहक बनेर यहाँ आउनुभएको छ बाजे, अनि तपाईँलाई अहिले यो यसपछिको व्यवस्थापन कस्तो लागिरहेको छ? यहाँभन्दा अगाडि छटपट रूपमा व्यापारीहरू आएको थियो र अहिले चाहिँ व्यवस्थित तरिकाको छ, तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
एकदम व्यवस्थित ठिक छ। अझै पनि सकेसम्म हामीले यसलाई अझ व्यवस्थित गर्नुपर्छ भन्ने सोच बनाएका छौँ र हामी गर्न पनि गर्छौँ।
अनि आज बजारमा के हाट बजारमा के किनमेल गर्न आउनु भएको छ कि कसरी?
म किन्नको लागि हिँडिरहेको छु।
अब यो बजार व्यवस्थापन अझ कतिको राम्रो भइदिएको भए जस्तो लाग्छ तपाईँलाई? के गर्नु पर्ला जस्तो लाग्छ? अझ केही सुझाव छ भने?
हामीहरूले अलिकति यो ग्राहकहरू अथवा व्यापारीहरूलाई व्यवस्थितसित राख्न खोजेका छौँ र पछिसम्म पनि हामी व्यवस्थित गर्छौँ।
यसै गरी यो हाट बजार स्थलमा आज हामीले यस हाट बजार कृषि समन्वय समितिका यस हाट बजारका संयोजक अथवा अध्यक्ष
टिकाराम विश्वकर्मा।
टिकाराम विश्वकर्मासँग पनि कुराकानी गर्छौँ। अध्यक्षजी, अहिलेको व्यवस्थापन अलि राम्रै देखिएको छ यहाँभन्दा अगाडि र अलिकति छटपट भएको अवस्थामा देखेको थियो र अब यहाँभन्दा यसलाई अझै कतिको व्यवस्थापन गर्ने सोचमा हुनुहुन्छ? र यो यहाँभन्दा अगाडि चाहिँ यसबाट बाहिर सार्ने कुरा पनि चलेको थियो र यहाँभन्दा बाहिर सारेर पनि भएको थियो तर बाहिर सरेन, यहीँ भयो। र तपाईँले बाहिर सरेको विषयमा, सर्न चाहेको विषयमा किन सर्न लागेको थियो त्यतिखेर तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। यस चाहिँ यो ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 6 वडा कार्यालयको प्राङ्गणमा यो सबैको चाहिँ सहमति र सहयोगमा चाहिँ यहाँ हाट बजार योभन्दा अगाडि हामीले चाहिँ कृषि उपज रहर निर्माणहरू चाहिँ स्थलहरू चाहिँ तयार गरेका थियौँ र यहाँको उपभोक्ताहरूलाई चाहिँ यहीँ उत्पादन भएको यहीँको समुदायलाई चाहिँ सहज र बिक्री गर्ने र यहाँ हाट बजार साथै हाट बजार लगाइयो भने यहाँको कृषकहरूलाई चाहिँ ताजा तरकारीहरू उपलब्ध हुन सक्ने भएको कारणले गर्दाखेरि हामीले यहाँ व्यवस्थापन गऱ्यौँ र बिचमा चाहिँ केही खल्लाबल्ल भयो। खल्लाबल्लको कारणमा के छ भने अव्यवस्थित भएको कारणले गर्दाखेरि समुदायबाट चाहिँ कि व्यवस्थित हुनु पऱ्यो, होइन भने यो ठाउँबाट अर्को ठाउँमा सर्नुपर्छ भन्ने किसिमको एउटा चाहिँ यहाँ प्रभाव परिरहेको थियो र फेरि पुनः चाहिँ हामीले व्यवस्थित गर्छौँ भनेर हामी सिधै चाहिँ समन्वय समितिबाट चाहिँ हामी चाहिँ खट्यौँ। यो समितिले पनि पहल गर्ने र वडासँग पनि समन्वय गरेर होइन यो चाहिँ उपभोक्ताहरूलाई चाहिँ सहज भएको छ, हामीलाई पनि जनतालाई सहज भएको छ, बरु यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने किसिमको चाहिँ कुराहरू आइसकेपछि हामी लागिरहेका छौँ। अहिले पहिलाको भन्दा छरछिटान किसिमको छैन, सेवाग्राहीलाई पनि सुविधा भइरहेको छ र यहाँ चाहिँ अहिले वडा कार्यालयमा जाँदा हाम्रो इलाका प्रहरी भुरीगाउँदेखि एउटा चाहिँ शाखा हाम्रो चाहिँ यहाँ प्रहरी चाहिँ कार्यालय पनि बसेको छ। त्यसले गर्दाखेरि हामी धेरै सहज छौँ, धेरै राम्रो उपलब्ध भएको छ र बजारलाई व्यवस्थित गर्नलाई अझ हामी लागिरहेछौँ। अहिले बर्खायाम भएको कारणले गर्दा हामी चाहिँ यहाँ माटो पटान गर्नुपर्ने, विभिन्न यहाँ ग्राभलहरू गर्नुपर्ने, यसलाई फिलिङ गर्नुपर्ने कुराहरूमा हामी एकदम अप्ठ्यारोमा परिरहेछौँ।
यहाँका जो स्थानीय व्यापारी हुनुहुन्छ, यो हाट बजार मङ्गलबार ल्याउँदाखेरि यहाँका व्यापारीको चाहिँ पसलमा चाहिँ सामानहरू कम बिक्री भयो भनेर यसलाई हटाउन खोजिएको थियो र तपाईँले यस विषयमा तिनी व्यापारीहरूलाई, यहाँका स्थानीय व्यापारीहरूलाई के भन्छ? एक दिन मङ्गलबार यहाँ हाट लाग्छ र यसलाई पनि बाहिर सार्ने प्रक्रिया भएको थियो र उनी व्यापारीले हाम्रो चाहिँ व्यापार भएन यो हाटले गर्दा भन्ने कुरासम्म आयो, त्यसैले चाहिँ यसलाई हटाउन खोजिएको थियो। यस व्यापारमा तिनी स्थानीय व्यापारीलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ हामीसित समन्वय गर्नु भएन, उहाँले बाहिर बाहिर यो कुराहरू चाहिँ उठ्यो र हामीले के भनिरहेको थियौँ भने तपाईँहरूले पनि यहाँ चाहिँ व्यापार गर्न सक्नुहुन्छ, तपाईँहरूले पनि यो पसल हाम्रो पसल हो, हाम्रो बजार हो, हजुरहरूले पनि चाहिँ यहाँ चाहिँ यो पसलमा चाहिँ बजार राखिदिनु पऱ्यो, तपाईँहरूको पनि व्यापार होस् र यहाँको स्थानीयको पनि व्यापार हो र बाहिरबाट हाम्रै चाहिँ आएको चाहिँ जति चाहिँ यहाँ व्यापारीहरू हुनुहुन्छ, बाहिर भन्नाले हाम्रो ठाकुरबाबा नगरपालिका अन्तर्गतको चाहिँ यहाँ व्यापारी आउनु भएको छ।
अनि कस्तो छ यहाँ चहल पहल होइन, कतिको मान्छेहरू आउनुहुन्छ? अनि तपाईँले अनि यहाँ व्यापार अध्यक्ष भइसकेको नाताले यहाँ कुन कुन सामग्रीहरूको यहाँ किनबेच हुन्छ, कस्तो छ प्रक्रिया?
यहाँ अहिले कपडा थान कपडाहरू पनि भइरहेको छ, बिक्री भइरहेको छ। उहाँहरूलाई मैले चाहिँ केही चाहिँ व्यक्तिहरूलाई सोद्धाखेरि कस्तो व्यापार छ भन्दाखेरि हामी ठिकै सन्तोषजनक छौँ भनिरहनु भएको छ, व्यापार राम्रै चलिरहेको छ भन्नुहुन्छ। कस्मेटिकहरूको पनि व्यापार छ, चप्पलहरूको पनि व्यापार छ र धेरै मात्रामा हाम्रो तरकारीहरू चाहिँ बिक्री भएको अवस्था हामीले देखाएको छौँ र फलफुलहरू चाहिँ बिक्री भएको अवस्था छ। त्यसले गर्दा खाने चिजहरूमा नास्ताहरूमा पनि राम्रो व्यापार चलिरहेको अवस्था छ। हामीले उहाँलाई बुझ्दाखेरि पनि के छ तपाईँहरूको चाहिँ कस्तो छ व्यापार भन्दाखेरि हामी ठिकै छ, यस्तै हो, अहिलेसम्म ठिकै भएको छ, मानिसहरूको जनघनत्व बढिरहेको छ, त्यसले गर्दाखेरि हामी सन्तोषजनक नै छौँ।
अझ राम्रो व्यवस्थित भइदिएको भए अझ हाम्रो पनि हामीलाई अझ सहज हुन्थ्यो भन्ने कुराहरू उहाँहरूबाट आएको छ, हामी लागिरहेछौँ।
यसो एकजना व्यापारीलाई पनि भन्नु,
हेलो सर, एक दुई कुरा राख्नु।
एक दुई कुरा।
हामी आजको यस हामी पुनः व्यापारीहरूसँग पनि कुरा गरिरहेका छौँ। यहाँ थान कपडाको लाइन लागेको छ। हजुरको नाम भन्नुहोस् त।
मेरो नाम राधेश्याम चौधरी हो।
अनि हजुर कहाँदेखि यहाँसम्म आएर व्यापार गर्नुभएको छ र व्यापार कस्तो भइरहेको छ?
व्यापार अब ठिकै भइरह। म ठाकुरद्वाराबाट आएको हो व्यापार गर्न।
ठाकुरद्वाराबाट आउनु भएको छ।
हजुर,
अहिले भर्खर यो पटक हो कि यहाँभन्दा अगाडि पनि आइरहनु भएको थियो?
म लगभग मेरो हटिया 4-5 महिना भइगयो।
यहाँ तपाईँलाई व्यापार गर्दा कतिको सहज वातावरण भएको छ?
स्वास्थ्य अलिकति पहिला वडा कार्यालय अब छेउमा आँगनमा बस्दाखेरि हामी आफै नै हिचकिचाउँथ्यौँ, किन भनेपछि हामी व्यापारीबाट अब फोहोरहरू निस्किन्छ।
हजुर हजुर
यो के अरे अफिसको अगाडि यो प्लास्टिक, एक त यो के अरे तपाईँको पर्यटन क्षेत्र।
हजुर।